नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल आइसकेको छु। विशेष गरी सिर्जना क्षेत्रका विविध व्यक्तित्वहरूसँग मैले यो कार्यक्रममा भलाकुसारी कुराकानी वार्तालाप प्रस्तुत गर्ने गरेको छु र उहाँहरूको रचनालाई पनि मैले यो कार्यक्रममा प्रस्तुत गर्ने गरेको छु। उहाँहरूका रचनालाई प्रस्तुत गर्ने अवसर प्रदान गर्ने गरेको छु। आज मसँग एकजना व्यक्तित्व हुनुहुन्छ डाक्टर श्याम न्यौपाने। उहाँसँग मैले कुराकानी गर्नेछु। डाक्टर श्याम न्यौपानेका 10वटा विविध आयाममा कविता, गजल, मुक्तक सङ्ग्रहहरू प्रकाशित भइसकेका छन्। बोलीको गान, बोली गजबको गजल सङ्ग्रह 2059, 16 दुनी 8 मुक्तक सङ्ग्रह 2062, झाँसीकी रानी खण्डकाव्य 2063, भक्ति थापा 2064 लगायत 10वटा सङ्ग्रहहरू प्रकाशित भइसकेको छ उहाँको।
फेरि
र विशेष गरी नवलपरासीमा उहाँ बसोबास गर्नुहुन्छ र कर्मशीलताको हिसाबले पनि उहीँ रहेर काम गरिराख्नु भएको छ। तपाईँलाई स्वागत गर्न चाहेँ कार्यक्रममा।
हजुर, धन्यवाद।
हेटौँडा आइपुग्नु भएको छ होइन?
हजुर,
पछिल्लो समयमा एउटा साहित्यिक संस्थाले तपाईँलाई सम्मान गर्दैछ, हेटौँडाको गजल मञ्च मकवानपुरले। यस सन्दर्भमा हेटौँडा आइपुग्नु भएको छ। पछिल्लो समय क्रियाशीलताको हिसाबले चाहिँ के लेखिराख्नु भएको छ?
मेरो साहित्यिक क्रियाकलाप अन्तर्गत
हजुर।
मुक्तक, गजल अनि खण्डकाव्य यी प्रकाशित भइसकेको हुनाले अब फुटकर रूपमा समालोचना प्रकाशित भइरहेका छन्।
हजुर।
अब त्यसलाई एउटा चाहिने पुस्तकाकार कृति दिउँ कि एउटा भिन्न किसिमको विधालाई त्यो दिउँ कि भनेर अहिले म समालोचनाको क्षेत्रमा बिस्तारै कलम चलाउँदैछु र त्यसलाई पुस्तकाकार कृतिको स्वरूप प्रदान चाहिँ गर्दैछु।
हजुर। हजुर। यहाँको गजल सङ्ग्रह, मुक्तक सङ्ग्रह, खण्डकाव्यहरू आइसकेको छ होइन? अब यसरी हेर्दै गर्दाखेरि नेपाली साहित्यमा गजल लेखन, मुक्तक लेखन पछिल्लो समय एकदमै सङ्ख्यात्मक रूपमा धेरै देखिएको छ होइन? गुणात्मक हिसाबले चाहिँ कस्ता मुक्तकहरू, गजलहरू लेखिराखेको छ नेपाली साहित्यमा?
विशेष गरेर भन्ने हो भने नेपाली गजल लेखनको इतिहास लामो छ।
हजुर।
मोतीराम भट्टबाट यो नेपालीमा गजल लेखन आरम्भ भयो, बिस्तारै बिचमा चाहिँ सेलायो पनि। 2035-36बाट फेरि यो नयाँ स्वरूप र शैलीमा चाहिँ देखा पर्यो।
पुनर्जागरण होइन? हो।
यो चाहिँ अहिले त मेचीदेखि महाकालीसम्म मात्रै नभनौँ, नेपालीहरू जुन जुन मुलुकमा पुगेका छन् विदेशमा, त्यहाँ पनि गजल र मुक्तक लेखन कार्य चाहिँ तीव्र रूपमा भइरहेको छ। अब सङ्ख्यात्मक दृष्टिले गजल लेखन र मुक्तक लेखन अगाडि बढेको छ। गुणात्मक दृष्टिले, स्तरीयताका दृष्टिले के कस्ता रचनाहरू छन् भन्ने कुरा त ती रचनाहरूको अध्ययन गरेर रचनामा पाइने गुणहरू मूल्याङ्कन गरेर अब यस किसिमका छन् भनेर निर्धारण गर्नुपर्ने हुन्छ। म एउटा यो भूगोलको एउटा निश्चित क्षेत्रमा बसेको मान्छे र सबैका लगभग प्रतिनिधिमूलक कृतिहरू अध्ययन गर्ने वातावरण त पाउनु पर्यो नि। ती सम्पूर्ण साहित्यकारहरूका कृतिहरू पनि त्यति मात्रामा अध्ययन गर्न सकिएको छैन र जति अध्ययन भएको छ यो गुणात्मकता भएन, सङ्ख्यामा मात्रै भयो। सङ्ख्यामा वृद्धि हुँदाहुँदै पनि कता कति गुणात्मकतामा वृद्धि पनि भएको छ, नभएको होइन।
भएको छ होइन?
र विशेष गरेर समसामयिक विषयवस्तुलाई आजका मुक्तक र गजलले समावेश गरेर अभिव्यक्त गर्न सफल भएका छन्। अब होलान् कतिपय सतही किसिमका पनि होलान्, तर सतही किसिमका मात्रै लेखिएको छ भनेर म मान्दिनँ। किनभनेदेखि सङ्ख्यात्मक रूपले लेखिँदै गर्दाखेरि कतिपय राम्रा स्तरीय र अरू अरू मुलुकलाई पनि देखाउने किसिमका चाहिँ हाम्रा सिर्जनाहरू तयार भइसकेका छन्।
गजल मुक्तकहरू रहेका छन् होइन?
मूल्याङ्कन गर्ने मूल्याङ्कनको अभाव मात्रै हो।
अब तपाईँले अघि पनि भन्नुभयो यता आएर गजलको पुनर्जागरण पनि भएको छ होइन?
हजुर।
मूल रूपमा के आधारमा चाहिँ पुनर्जागरण भएको मान्ने नेपाली गजललाई?
नेपाली गजल एकछिन शिथिल अवस्थामा भइसकेपछि 2035 सालतिर तत्कालीन अवस्थामा लामा कविताहरूबाट पाठकहरू वाक्क दिक्क भइसकेका थिए।
हजुर।
अब अहिले पनि मानिसहरूलाई लामा रचना पढ्न फुर्सद छैन र त्यतिखेर लामा कविता साथै दुरूह किसिमका कविता मोहन कोइराला प्रवृत्तिका लेखकहरूबाट प्रेरित भएको क्लिष्ट शैलीका चाहिँ कविताहरू बाहिर आइरहेका थिए।
क्लिष्ट क्लिष्ट कविता।
त्यस अवस्थामा छोटो तर मिठो, जनताका सुख दुःख चाहिँ व्यक्त भएको त्यस्तो रचनाको खोजी पाठक र भावक वर्गमा भइरहेको थियो। छोटो पनि हुनु पर्यो, आफ्नो जीवन जगतसित छोइन पनि पर्यो र सरल पनि हुनु पर्यो। लेख्न त लेखियो, छोटो लेखियो, बुझिने लेखिएन, बुझेन भने त भावले नै स्पर्श गरेन भने त जतिसुकै राम्रो भए पनि त्यसले चाहिँ प्रभाव पार्न सक्दैन। जस्तै अहिले मलाई कसैले राम्रो चाइनिज कविता सुनायो भने म त्यसबाट प्रभावित हुन सक्दिनँ, किन भन्दाखेरि मैले त्यो भाषा बुझ्दिनँ। सरल हुनु पर्यो, मिठासपूर्ण हुनु पर्यो, मेरो दैनिक चर्यासित चाहिँ जोडिएको हुनु पर्यो। त्यस किसिमका रचनाहरू 35-36 सालतिरबाट नेपाली गजलमा चाहिँ सुरुवात भएको छ र भएको हो। र त्यहाँबाट हाम्रै जिन्दगानीलाई, नेपाली सामाजिक जिन्दगानीलाई सरल भाषामा गजलले व्यक्त गर्न थाल्यो र त्यसपछि चाहिँ छोटोमा मिठो भएर आएको हुनाले यसलाई सबैले चाहिँ पुनर्जागरण चाहिँ ल
आएको पुनर्जागरण भनेर भनियो होइन। अलिकति ललिजन रावल, घनश्याम न्यौपाने परिश्रमी, तपाईँको ज्ञानवाकर पौडेल, बुँद राणा लगायतहरू यसमा अलिकति हस्तीको रूपमा देखा पर्नुभयो होइन।
ज्ञानुवाकर पौडेल, बुध राणा लगायतले देखा पर्नुभयो।
तपाईँको त्यसो भन्दै गर्दाखेरि पनि अलिकति टेन्डेन्सीको हिसाबले पनि गजलले पहिला जुन स्वरूप थियो प्रेम विषय सम्बद्ध होइन, अहिले चाहिँ गजलले अलि वाइड भएको हो।
प्रेम प्रणय विषयका विषयवस्तुका दृष्टिले धेरै फराकिलो भएको छ। यो पुनर्जागरण कालदेखि नै विषयवस्तुका दृष्टिले, शैली शिल्पका दृष्टिले, बिम्ब प्रतीकका दृष्टिले यो धेरै चाहिँ नि अगाडि आएको छ, धेरै फराकिलो भइसकेको छ। पहिलाको जस्तो अवस्था छैन। र गजललाई अर्थ्याउँदाखेरि पनि मलाई के लाग्छ भनेदेखि गजललाई यसको आरम्भ जसरी भयो त्यसै रूपमा चाहिँ एउटा कुरालाई लिएर यसलाई अर्थ्याउन मिल्दैन। गजल बहरमा लेखिएको हो, बहरमा लेख्नुपर्छ, आरम्भमा बहरमा लेखिएको हो भन्नेहरूले के पनि बुझ्नु पर्यो भने गजल आरम्भमा त प्रेम प्रणय विषयमा लेखिएको हो, त्यो विषयभन्दा भिन्न जान भएन नि त। फेरि त्योभन्दा भिन्न जान भएन। फेरि अर्का थरी गजल मृगलाई ब्याधाले हान्दाखेरि उसको कारुणिक स्वरबाट चाहिँ आएको कुरालाई गजल भनिएको भन्ने पनि सुन्नमा पाइन्छ। त कारुणिक स्वरमा आएको हो भने मान्छे रुँदाखेरि त छन्दोबद्ध तरिकाले त रुँदैन, पहिला अभिव्यक्त गर्छ। अभिव्यक्ति कौशल, त्यसको त्यो अभिव्यक्ति कौशलले तीव्रतम प्रभाव पार्न सक्न पर्यो। तीव्रतम प्रभाव पार्न सक्यो र यसका चाहिँ आन्तरिक बाह्य उपकरणहरू ठिकसित बस्यो भने त्यो छन्दमुक्त र छन्दोबद्ध दुवै किसिमका चाहिँ संरचनालाई गजल भन्न सकिन्छ। अब एउटा मात्रै कुरो समातेर यो त सुरुमा छन्दमा आएको हो, त्यसो हुँदाखेरि बहरैमा लेख्नुपर्छ भनेर सुरुमा प्रणयपरक विषयवस्तुमा आएको त्यसलाई पनि छोड्न भएन। त्यसो हुँदा समयसँगै परिवर्तन हुनु पर्यो। त्यसै हुनाले मैले यो 2049 सालमा प्रकाशित मेरो चाहिँ गजल सङ्ग्रह बोली गजबकोमा मैले त्यहाँ प्रष्ट भनेको छु, हेलो साथी गजलमा बहर नखोजौँ, परिवर्तनसँगै बगाउँ, रहर नखोजौँ।
हो, तपाईँले यसो भन्दै गर्दाखेरि मैले यही कार्यक्रममा दुईजना गजलकारहरूसँग कुराकानी गरेँ, ज्ञानवाकर पौडेल र घनश्याम न्यौपाने परिश्रमी होइन।
हजुर।
ज्ञानवाकर पौडेल चाहिँ अलिक बहर नभए पनि हुने अथवा जिउ अनुसारको लुगा सिलाउने हो, लुगा अनुसार जिउ बनाउने होइन भन्ने कुराको तर्क राख्दै हुनुहुन्थ्यो भने घनश्याम न्यौपाने चाहिँ भन्दै हुनुहुन्थ्यो, यदि बहर भएन भने गजल हुँदैन, यो शास्त्रीय विधा हो, शास्त्रीयता हामीले फलो गर्नुपर्छ अथवा पछ्याउनुपर्छ भन्दै हुनुहुन्थ्यो। यहाँले अलिकति कुरा त राखिसक्नुभयो। मूल रूपमा हामीले अब नेपाली गजललाई कसरी लिएर जानुपर्छ?
हेर्नुहोस्, कुनै पनि सिर्जनाको मूल तत्त्व भनेको त्यसको चाहिँ नि अभिव्यक्ति क्षमता हो। अभिव्यक्ति क्षमता छैन भने त्यो साँचाहरूमा ढालेर मात्रै सुन्दर एउटा बुद्धि सुस्त मनस्थितिको भनौँ, सुस्त मनस्थितिको पात्रलाई कोट प्यान्ट लगाएर चिडिक्क पार्दैमा ऊ विद्वान बन्न सक्दैन। हो, बाहिर हेर्नेले कोट प्यान्ट लगाएको छ त पक्कै पनि ठुलो मान्छे होला भनेर अड्कल काट्न सक्छ, तर वास्तविकता त त्यो होइन नि। त्यसैले अभिव्यक्ति कौशल मेन मुख्य कुरा अभिव्यक्ति कौशल। गजल छोटो हुनु पर्यो, मिठो हुनु पर्यो, तीव्र प्रभाव पार्ने हुनु पर्यो, खिरिलो हुनु पर्यो, तिखो हुनु पर्यो र यसलाई त मैले के भन्छु भन्दा सिस्नो पानी लगाएको जस्तो हुनु पर्यो। सिस्नो पानी एकपालि झ्याम्म लगाउँदाखेरि एकचोटि लाग्छ, त्यसपछि असर बिस्तारै असर चाहिँ नि पर्दै गर्छ, त्यस किसिमको हुनु पर्यो।
त्यसको असर।
अब हामी यति लाइनमा, यो बहरमा, यति शब्दमा भनेर चाहिँ अल्झिने विधा यो चाहिँ होइन। अब भन्ने वालाहरूले कसरी भन्नुहुन्छ त्यो आफैले जान्नुहुन्छ, तर चाहिँ हरेक कवितामा अकविता आइसक्यो, उपन्यासमा अधिउपन्यास औपन्यास आइसके, हिजोको जस्तो अवस्था छैन। हिजो पनि नेपाली वा संस्कृत साहित्य अन्तर्गतको मुक्तक र अहिले भनिएका मुक्तकमा त फरक छ नि।
फरक छन्।
अहिले रुवाई शैलीकालाई समेत चाहिँ रुवाई शैलीकालाई बढी प्राथमिकता दिएको छ। रुवाई शैली बाहेकका पनि त हाम्रो परम्परामा आएका चाहिँ मुक्तकहरू छन् नि।
मुक्त कविताहरू छन्।
त्यसो हुँदा विस्तृत हामीले चाहिँ आफ्नो दृष्टिकोणलाई विस्तृत तुल्याउनुपर्छ र गजलको मूल मर्म भनेको अभिव्यक्ति कौशल एकदम तिखो हुनु पर्यो र संरचनात्मक दृष्टिले मिलेर आएको हुनु पर्यो। वास्तवमा बहरको अर्थै लगाउने हो भने बहर भनेको लय हो, लय हो भने मुक्त छन्दमा पनि लयको व्यवस्था हुन्छ, आन्तरिक लयको व्यवस्था हुन्छ।
आन्तरिक लयको व्यवस्था
त्यसो हुँदाखेरि लय त त्यहाँ हुन्छ नै। बहरमा भएका गजल हुन्, अन्य चाहिँ गजल होइनन् भन्ने किसिमको उयो कविता रचना गर्नेवालाले छन्दोबद्ध भएका कविता हुन्, बेछन्दी चाहिँ कविता होइनन् भने जस्तै हो।
भनेपछि तपाईँ यो दुवै अतिको होइन, बहर हुनै हुँदैन भन्ने अथवा बहरै हुनुपर्छ भन्ने दुवै अतिको विरोध गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
तपाईँको एउटा रचना सुनौँ।
देश दलदलमा पुग्यो काला करतुतहरूले, देश दलदलमा पुग्यो काला करतुतहरूले, अझै महोत्सव मनाउँदैछन् यमदूतहरूले। देश दलदलमा पुग्यो काला करतुतहरूले, अझै महोत्सव मनाउँदैछन् यमदूतहरूले।
यमदूतहरूले।
विभेद उन्मूलन गर्यो, विभेद उन्मूलन गर्यो कानुनले पहिल्यै तर, विभेद उन्मूलन गर्यो कानुनले पहिल्यै तर, पालो पाएकै छैनन् पँधेरामा अछुतहरूले। विभेद उन्मूलन गर्यो कानुनले पहिल्यै तर, पालो पाएकै छैनन् पँधेरामा अछुतहरूले।
पाएकै छैनन् पँधेरामा अछुतहरूले।
गेरुवा लाए महामण्डलेश्वर नै भइन्छ यहाँ, गेरुवा लाए महामण्डलेश्वर नै भइन्छ यहाँ, व्यर्थै किन पो साधना गर्छन् अवधूतहरूले। काला करतुतका पर्दा चेतिएलान् कुनै दिन, काला करतुतका पर्दा चेतिएलान् कुनै दिन, कति पो थेग्न सक्लान् र झुट्टा सबुतहरूले। भ्रष्ट चरित्रको सम्मान भइरहेको छ यो समयमा, भ्रष्ट चरित्रको सम्मान भइरहेको छ यो समयमा, किन राष्ट्रगीत गाउँदै हिँड्छन् दुई चार सपुतहरूले। देश दलदलमा पुग्यो काला करतुतहरूले, अझै महोत्सव मनाउँदैछन् यमदूतहरूले।
अझै महोत्सव मनाउँदैछन् यमदूतहरूले। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ श्याम न्यौपाने, डाक्टर श्याम न्यौपाने। उहाँसँग मैले विशेष गरी गजलको विषयमा अहिले कुराकानी गरेँ। हामी पहिलो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।